मुलुक समृद्ध बनाउन सामाजिक एकता र भाइचारा पनि उत्तिकै आवश्यक हुन्छ। यतिखेर समृद्धिका लागि सामाजिक एकता र सद्भावको सन्देश लिएर तराइको एक नाट्य समूह राजधानी अाइपुगेको छ।
फूलचन यादवले गह्रौं भारी बोकेको आफ्नो बयलगाडा हिलोमा फसेपछि निकाल्न धेरैसँग सहयोग मागे, तर कसैले सघाएनन्। अन्तिममा दिलबहादुरले मद्दत गर्छन्।
तपाईँ अगाडिबाट तान्नुहोस्, म यहाँबाट ठेलिदिन्छु।
यही सहयोगबाट सुरु भएको मधेशी समुदायका फूलचन र पहाडी समुदायका दिलबहादुरको मित्रता झाँगिन्छ। यिनीहरू एक अर्काको सुख दुःखमा साथ मात्र दिँदैनन्, आपसमा मित लगाउँछन्। पगरी र टोपीसँगै साटिएको मित्रतामा पहाडी र मधेशी संस्कृतिको समिश्रण हुन्छ।
मिज्यू, तपाईँलाई त कति राम्रो देखेको यो ढाका टोपीमा।
साँच्चै?
हे छैठ माता, हाम्रो यो मित्रता सधैँ यस्तै रहिरहोस्। अब आउने साल म कन्या चढाउँछु।
कन्या नै यौ, कन्या का मतलब भेलै घरनी, दोस्ताइन भेलै अहाँके, ओकरे चढ़ा देबै।
तर भोटको राजनीतिले मिलेको समाज देख्न कहाँ सक्छ र? राजनीतिक विवादले मितलाई अलग्याउँछ, दुवै एक अर्काका विरोधी बन्छन्।
कल कारखाना, शैक्षिक संस्था लगायत ठप्प छन्। सडकमा गुडिरहेका
दोसर आदमी झगडाको आउ अथी गरेको आगि लगा देबै।
गर्दैन त अपन बाप का कमाल खाइ।
म मरेको दिन नि यी सारा गाउँलेलाई राखेर मासु भात खुवाउन सकिनँ भने म पनि ढाका टोपी टोपी किन चाहियो मलाई मितै नभएपछि।
अरे त नयाँ घडी हाम्रो घडी हमारा घरमा नहीं चाहिए दोस्त कोस मर गेलै।
फिर्ता गर।
विवाद जति गरे पनि नमिली धरै छैन। राजनीतिले भाँजा फाटेका मनलाई फेरि सांस्कृतिक सम्बन्धले सिलाइन्छ।
दोस्त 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 दोस्त।
मिज्यू।
फुलको बाग हाम्रो कल्पना, विविध भाषा, कला र जात हाम्रो संस्कृति।
यो चाहिँ जनआन्दोलनको क्रममा हामी लोकतन्त्र प्राप्त गऱ्यौँ होइन, तर लोकतन्त्र प्राप्त गर्दाखेरि पहाडी मधेसीको जुन झगडा भएको थियो, मन टुटेको थियो, त्यो मनलाई जोड्ने सेतुको रूपमा यो नाटक हामीले गर्न खोजिरहेछौँ। यसले चाहिँ हामी पहाडी मधेसी एक हो, हामी बिना यो समाजको न संस्कृतिको कल्पना गर्न सकिन्छ, न विकासको कल्पना गर्न सकिन्छ, न समृद्धिको कल्पना गर्न सकिन्छ भन्ने कुरा हो।
नेपाली र मैथिली भाषामा प्रदर्शित नाटकले समृद्ध मुलुक बनाउन मित्रताको भावना आवश्यक रहेको सन्देश दिएको छ। नाटकमा मिज्यू अब कसरी जाने भन्ने प्रश्नको उत्तर भने दर्शकबाटै खोजेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुविन्द्र श्रेष्ठको रिपोर्ट।